सबैजना नमस्ते, ठिकै हुनुहुन्छ होला सबैजना है। आज धेरै दिनमा तपाईँहरूको अगाडि आएको छौँ एउटा भिडियो लिएर है। त्यो अब तपाईँले देखिहाल्नुभयो, म चाहिँ अहिले यहाँ गुम्बामा आएको छु है। गुम्बा आउने एउटा ठुलो कारण पनि थियो। आजको दिन है, मेरो साथी कल्याण, उहाँको बाबा बित्नु भएको ठिक्कै आज 1 वर्ष पुग्यो र बत्ती बाल्नु थियो कल्याणको र उसको साथी आएको र आएकोले गर्दाखेरि मैले पनि यहाँ एउटा सानो म भिडियो बनाइहाल्छु भनेर चाहिँ बनाएर चाहिँ तपाईँहरूको अगाडि आएको छु है। अन्त अर्को रिजन चाहिँ भिडियो बनाउने के थियो भन्दाखेरि आज तपाईँहरूसँग एउटा सानो कुरा सेयर गरौँ भनेर नि। त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा मैले सानो एउटा ग्याजेट है, मैले गिफ्ट पाएको छु मेरो फुपूकोबाट, एउटा भिडियो एक्सन क्यामेरा है। त्यसले गर्दाखेरि चाहिँ त्यो एक्सन क्यामेराको पनि टेस्ट अब गर्नु पऱ्यो, कतिवटा कुरा सिक्नु पऱ्यो है। नयाँ छ अब त्यो क्यामेरा अब म नयाँ छु नि त म, अब त्यसले गर्दाखेरि कतिवटा कुरा कसरी फङ्सन चलाउँछ के चलाउँछ है, अन्त भिडियो पनि बनाएर हेर्नु पऱ्यो भनेर अहिले चाहिँ म मेरो फोनबाटै खिच्दैछु है। र अब आउने भिडियोहरू जति पनि छ अब यहाँ यसको पछाडि चाहिँ म त्यो क्यामेराबाट खिचेर तपाईँहरूको अगाडि देखाउने छु। र अहिले फिलहाल टक्कै कल्याण पनि यहाँ आइपुगेको छ, म तपाईँहरूलाई कल्याणलाई पनि म भ्लगमा ल्याइहाल्छु है। साथीलाई एकदम welcome छ है।
तपाईँ राम्रो जग्गामा आइपुग्यौँ।
र आज बाबाको आइपुग्यौँ है, बाबाको 1 वर्ष आज ठक्कै पुगेको होइन।
एक वर्ष भयो बत्ती बाल्ने अब
बत्ती बाल्नु अब हामी रेडी भएको छौँ। अब लामाले पर्खिरहेको रहेछ र हामी पहिला बत्ती बाल्नेछौँ हो।
पर्खिरहेछ लामाले, त्यहाँदेखि आएर फेरि।
त्यो बत्ती बालेको वरेको चाहिँ अब यो कल्याणको केता भ्लग्स च्यानलमा तपाईँहरूले देख्नुहुनेछ है। मेरो डिफ्रेन्ट कन्टेन्ट हुनेछ, कल्याणको डिफ्रेन्ट कन्टेन्ट हुनेछ। त्यसले गर्दाखेरि मेरो कन्टेन्ट चाहिँ अब तपाईँको त्यो क्यामेराबाट म कता कता के के खिच्छु त्यो देखाउँछु तपाईँलाई है। र कल्याणको कन्टेन्ट चाहिँ त्यो गुम्बापट्टिको छ। हुन्छ, स्टे ट्युन्ड। र तपाईँहरूले देख्नुभयो है यो क्यामेराले कस्तो आउँदैछ है। अहिले म लाइटपट्टि फर्केको छु है। लाइटको मेरो पछाडि ठिक्कै घाम अगाडि छ, लाइट पछाडि छ है। र लाइटको अगाडि चाहिँ यस्तो आउँदैछ यो क्यामेराले है। र यो गुम्बापट्टि चाहिँ यो एन्टी लाइट परेको छ। एन्टी लाइट परेकोले गर्दाखेरि चाहिँ अब त्यति राम्रो चाहिँ आउँछ जस्तो लागेको छैन मलाई है। घाम सिधै डाइरेक्सन त्यतापट्टि छ है। र क्यामेरा चाहिँ यो कुन चाहिँ एक्सन क्यामेरा हो भन्दाखेरि चाहिँ तपाईँको DJI कम्पनीको क्यामेरा हो है। मोडल चाहिँ एक्सन 2 हो। एक्सन 2 2-3 वर्ष भयो निक्लेको। प्राइस निकै घटेछ, तल भएछ। र अब त्यतिको प्राइसमा चाहिँ यो क्वालिटीमा भिडियो अरू कुनै पनि देखिनँ मैले है, रिभ्यूहरू यसो हेर्दाखेरि युट्युबमा। त्यसले गर्दाखेरि यो लिएको छु क्यामेरा है। अब लिनु त के, अब फुपूले दिनुभएको गिफ्ट है, र पनि अब अनलाइन चाहिँ मैले हेरेको नि। अन्त अब तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस् कस्तो छ है, यसको क्यामेरा क्वालिटी कस्तो आउँदैछ है। र हामी चाहिँ अहिले यहाँ गुम्बामा छौँ। अब यहाँबाट निस्किने हामी बिस्तारै। कल्याणको काम पनि सक्यो, सकेर बसिरहेको छ कल्याण पनि यहाँनिर। अन्त यहाँ गुम्बा चाहिँ यस्तो छ अहिले, टुरिस्टहरू पनि पुरा आइरहेको छ अहिले क्या, तपाईँको यो सिजन भएर होला सायद हो। त्यसले गर्दाखेरि अब चाहिँ हामी बिस्तारै यहाँबाट निस्किने भएछ नि चाहिँ। यसको अलिकति सानो मोटो भ्लगको सेटअप त मैले ल्याएको छुइनँ, बिर्सेछु त्यो। तपाईँको यसमा उयो आउँछ, के भन्छ, म्याग्नेटिक माउन्ट आउँछ कि चेस्टमा, त्यो चाहिँ ल्याउनु बिर्सेछु मैले। त्यसले गर्दाखेरि अन्त उयो पनि बिर्सेछु कि तपाईँको के अरे माइक्रोफोन, वायरलेस माइक्रोफोन पनि बिर्सेछु। र पनि म ट्राई चाहिँ गर्छु एकपल्ट मोटो भ्लग सेटअप गर्ने कस्तो आउँदो रहेछ भनेर। भएछ भने चाहिँ म तपाईँहरूलाई त्यो देखाउँछु ल। यो चाहिँ गल्फ ग्राउन्ड हो है। अन्त गल्फ ग्राउन्डमा चाहिँ यो खासमा यहाँ एउटा कफी सप छ नि त है। अन्त त्यो कफी सपबाट चाहिँ खिच्थ्यो क्या अरू बेला हामी, तर अहिले चाहिँ त्यहाँ सबै जाली लगाइदिएको छ। अन्त त्यही कारण चाहिँ यहाँबाट आएर खिचेको, हेर्नुहोस् न यस्तो जग्गाबाट। अन्त त्यहाँबाट चाहिँ राम्रो आउँदैन नि त। अन्त हामी चाहिँ अहिले कफी खानुलाई चाहिँ यहाँनिर त्यो कफी सपमा हामी निक्लिरहेछौँ हो। अन्त अब कफी खाने यहाँ, अन्त त्यहाँदेखि तपाईँको कफी खाएर चाहिँ तल जाने, तल घर जाने। घर गएपछि चाहिँ फेरि तपाईँको एउटा सानो सुट छ हाम्रो, हामी विकली एउटा सुट गर्दैछ नि त अहिले, तपाईँहरूले देख्नुहुँदै होला है। कल्याणको च्यानलमा, मदन दाजुको च्यानलमा, कोही बेला मेरो च्यानलमा, यसो गर्दै हामी हाल्दैछौँ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब योपालि चाहिँ मेरो टर्न छ क्या मेरो च्यानलमा हाल्ने, अब हाम्रो यो च्यानलमा। त्यसले गर्दाखेरि चाहिँ त्यसको सुटिङ छ। अन्त चाहिँ त्यो सुटिङमा जाने।
दाजुलाई भेट्नु छ, मदन दाजुलाई। त्यसले गर्दा हतार हतार उसको टाइम रहेछ त्यो कति बजी भन्दै थियो, 3:45 को टाइम रहेछ र त्यसलाई भ्याइभरि चाहिँ अब म 4:30तिर चाहिँ तल घर पुगेर चाहिँ त्यहाँदेखि मदन दाजुलाई भेटेर चाहिँ सुटिङमा जाने। त्यो पनि तपाईँहरूलाई भएछ भने म देखाउने कोसिस गर्छु। र अहिले चाहिँ हेर्नुहोस् न, यी जाली लगाइदिएको छ यहाँ, यी यसो जाली लगाएकोले गर्दाखेरि चाहिँ नि यहाँ केही त देख्दैन हो। गल्फ ग्राउन्डमा कस्तो दामी छ हेर्नुहोस् न, यहाँ यस्तो छ यहाँ चाहिँ हो। अहिले त आज खाली रहेछ कफी सप, नभए यति बेला भिड हुन्छ कि, टुरिस्टहरू त छ तर चल्दैछ। यी कल्याणले ठिक्कै कफी पनि ल्याएछ हो।
साथी अब सुन, यहाँ महिला छौँ,
यहाँ बसौँ है, यहाँ बसौँ, यहाँ बसौँ है। र अब हामी चट चट कफी खाएर चाहिँ अब
कफी सर्ट खाएर चाहिँ हामी चाहिँ अब एक्टरहरू हो कि सुटिङमा गएको क्या कफी खाएर चाहिँ।
म त हेलमेटसँगै बोलेछु हो सबैलाई।
के पो हुँदैन बेला बेलामा। मेरो भ्लगिङ देख्छु तिमीले प्रायः हेलमेटमै हुन्छ।
अँ त्यो चाहिँ हो है, भ्लगिङ होइन त नेचुरल आएकै राम्रो देख्छ नि।
यस्तो नि त, हामी त आफूले आफूलाई प्रेजेन्टेसन भन्दा चाहिँ नेचरलाई प्रेजेन्ट गर्नु पऱ्यो, कालिम्पोङलाई रिप्रेजेन्ट गर्नु पऱ्यो नि त, हामीले देखाउनु पऱ्यो नि त होइन, त्यो हो नि त मेन चाहिँ।
ठिकै हो, ठिकै हो। र यताबाट कालो आयो होला जस्तो लाग्यो मलाई, यता लाइट आउँदैछ, यताबाट खिच्नु पऱ्यो एकपल्ट, हेरौँ कस्तो आउँदो रहेछ है। तर तपाईँहरूले हेर्दै जानुहोस् है यो क्यामेरा कस्तो छ है, यसको रिभ्यू पनि गरिदिनुहोस् ल। फेरि अघि पनि भनेँ है, फेरि एकपल्ट भन्दैछु।
यतापल्ट देखाइदेऊ न मलाई क्यामेरा रिभ्यू दिनुहोस् कि।
हेर्दैछ यहाँ देख्दैछु।
तर म चाहिँ 110% सेटिस्फाइड हो। किन भन्नुहोस् त, हिजोको मेरो भ्लगमा हेर्नुभयो भने नि, हिजोको मोटो भ्लगिङ सर्ट थियो नि तपाईँको 8 माइलको, यही क्यामेराबाट खिचेको हो। बबाल छ, कसम बबाल छ, वर्थ।
त्यही त म पनि तपाईँहरूलाई अब भएछ नि सेटअप चाहिँ गरेको छुइनँ कि, भएछ भने देखाउँछु एकपल्ट। हुन्छ लु, हामी चाहिँ अब यहाँबाट निस्केको है कफी सपबाट।
बनाउँदै जुवाइ गर
यहाँनिर निकै भिड पनि भयो अहिले। अब चाहिँ यहाँबाट तपाईँहरूलाई एकपल्ट चाहिँ म सेटअप नभए पनि नि मोटो भ्लग चाहिँ एकपल्ट ट्राई गर्छु है, कस्तो हुँदो रहेछ तपाईँहरूले भनिदिनुहोस्। म चढेको अब यहाँ हो, टक्क चढ्छु है, त्यहाँदेखि यहाँनिर टक्कै कल्याणको अगाडिपट्टि सट्टै यसरी राख्छु कि, त्यहाँदेखि चाहिँ यहाँनिरबाट चाहिँ यसरी चाहिँ सुरु गर्छु। लु चलो, लु हिँडौँ। कतिको चाहिँ स्टेबल रहेछ त्यो चाहिँ चेक गर्नु पऱ्यो नि त। ल है, तपाईँले स्टेबल कतिको छ चेक गरिदिनुहोस् है, र कमेन्ट पनि गरिदिनुहोस् कतिको स्टेबल आउँदैछ भिडियो। तपाईँहरूले रिभ्यू गरिदिनु भयो भने चाहिँ मलाई पनि पछि गएर म अब यो च्यानलमा आफ्नै रिभ्यू बनाउँछु नि त, यो कस्तो रहेछ भनेर, अब यो क्यामेराको रिभ्यू। अनि त्यसले गर्दा मलाई धेरै हेल्प हुन्छ त्यो। अन्त कस्तो लाग्यो के लाग्यो है भनिदिनुहोस् काइन्डली। अन्त यो अहिले माइक्रोफोन चलाएको छुइनँ मैले यो जुन चाहिँ डिजिटेकको माइक्रोफोनको रिभ्यू गरेको थिएँ हिजो च्यानलमा है, त्यो चाहिँ म एकदम हतारमै आउँदाखेरि चाहिँ मैले ल्याउनु बिर्सेछु नि त। अन्त यो चाहिँ अब ओपन क्यामेरा, यसकै यो क्यामेराकै माइक्रोफोनमा हुँदैछ है। अब माइक्रोफोन चाहिँ लगाएको छुइनँ ल। र यसो यो तपाईँले साउन्ड सुन्नु भएन भने चाहिँ इग्नोर गरिदिनुहोस् है। नेक्स्ट टाइम म फुल मोटो भ्लग गर्छु, त्यति बेला चाहिँ तपाईँहरूसँग माइक्रोफोन लगाएर नै बात मार्छु। चिसो है, आमामामा,
चिसो मजाको दिन।
घाम लाग्दा तातो हुन्छ, गरम हो, फेरि यता ठन्डामा, तर यहाँ चिसै हुन्छ दुर्बिन त।
ल thank you है। सिक्दो रहेछ तिन तिनजना आम्बो।
र तपाईँहरूले देखिहाल्नुभयो है यो फोनमा, ए सरी यो क्यामेरामा चाहिँ कस्तो खालको मोटो भ्लग चाहिँ आउने रहेछ है। सेटअप गऱ्यो भने त अझै राम्रो हुन्छ होला योभन्दा जस्तो लाग्छ है। र अचानक तपाईँहरू पनि छक्कै पर्नुभयो होला है मेरो यहाँनिर अगाडि ड्राइभर चेन्ज भएको देख्दाखेरि चाहिँ है। यहाँ हेलो दाजु, तपाईँलाई भ्लगमा स्वागत छ।
यस यस यस।
र हामी चाहिँ कल्याण र म चाहिँ अघि नै आएर चाहिँ यहाँनिर घर पसेर उसलाई एक दुईवटा भिडियो दिनु थियो, त्यो दिइसकेर चाहिँ छुटेर हामी अहिले सुटिङ जहाँनिर हामी गर्दैछौँ त्यहाँनिर अन the way छौँ, जाँदैछौँ। र हेर्दै गर्नुहोस् है, त्यहाँको दृश्यहरू पनि तपाईँलाई देखाउनेछु। यहाँबाट चाहिँ हेर्नुहोस् न, यहाँ मल्ली क्या दामी देख्छ नि, आमामामा। हुनु त पहिला पनि तपाईँहरूलाई यो हाम्रो भ्लगमा देखाएको है, तर पनि अब यो क्यामेराले पनि एकपल्ट खिचेर चाहिँ देखाउनु पऱ्यो भनेर नि तपाईँहरूलाई होइन, स्याटिस देख्छ नि हौ। है दाजु, यहाँनिर हामीले कुन चाहिँ सुटिङ गरेको?
नाम त के पो हो, गर्नु चाहिँ गरेको कि तर बिर्स्यो मलाई, नामै याद भएन हौ।
तपाईँको त्यो एउटा त हामी त्यो उसमा आएको के भन्छ, के पो थियो त्यसको नाम, त्यो फर्टिचर भन्ने फिल्मको क्या, फर्टिचरको सुटिङ गरेको यहाँनिर एउटा त थाहा छ हो, त्यो अर्को पनि के पनि थियो है यहाँनिर गरेको है।
ए फर्टिचरको यहाँ मुनि। अँ अँ
र अहिले हामी अब त्यो सुटिङ भएको जग्गामा जाँदैछौँ, अन the way छौँ। र यो देखाउनु मन लाग्यो क्या तपाईँहरूलाई, यो यहाँको यस्तो दामी क्या अब तपाईँको यो जग्गा कि। अन्तखेरि चाहिँ हामी एकछिन यहाँ रोकेर चाहिँ देखाएको नि तपाईँहरूलाई। ल जोडिँदै गर्नुहोस् है, अगाडि के के हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु। ल बल्ल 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 हामी आइपुग्यौँ है हाम्रो डेस्टिनेसन। यहाँबाट राखेर चाहिँ अब हामी तपाईँले यहाँ देख्नुहुँदैछ, यहाँबाट ओह्रालो जानुपर्छ हामी।
ओह्रालो होइन उकालो आएको।
ए उकालो हो आज? ए म त ओह्रालो सम्झिरहेको थिएँ त, उकालो है। ए यो माथि घर हो दाजु? ए यहाँ माथि घर रहेछ, यहाँनिर चाहिँ अब गर्ने है। अन्त के अरे दाजु, यहाँ के यो सुटिङको बारेमा अलिकति केही बताइदिनुहोस् न तपाईँले।
कस्तो मतलब?
मतलब अब यो सुटिङ के विषयमा हो है?
ए यो नि, यो चाहिँ एउटा जस्ट एउटा ड्रामा हो, यो फ्यामिली ड्रामा जस्तो हो क्या। मतलब एउटा हँसी मजाक हुन्छ नि एउटा क्या, फ्यामिलीमै, फ्यामिलीभित्रमा हँसी मजाकको हो यो।
हजुर, फ्यामिलीभित्रको फ्यामिली ड्रामा।
राम्रो छ क्या। यो हाम्रो के अरे, के भयो हौ, भयो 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 के अरे फ्यामिलीभित्रै क्या यो हँसी मजाकको उयसमा चाहिँ छ, आधारित छ यो कि।
खोल्यो? ए ल अँ हजुर,
अन्त फुल्ली इन्टरटेनमेन्ट, एकदम फुल्ली इन्टरटेनमेन्ट, मजा आउँछ हेर्नेलाई होइन।
फुल्ली एन्टरटेनमेन्ट है। अन्त
कन्सेप्ट अब अहिले भनिहाल्नु मिल्दैन होइन, नयाँ खालको छ, त्यसले गर्दाखेरि आशा छ योपालि चाहिँ दर्शकहरूले अर्कै खालको टेस्ट पाउँछ क्या, मन पराउँछ भन्ने आशा छ।
त्यही त, अब दाजुले लेख्नु भएको है यो, अब सानो कन्सेप्टमा सोचेर।
होइन होइन, यो मैले लेखेको होइन, यो हाम्रो अर्कै पछिबाट म चिनाउँछु उहाँलाई।
ए तपाईँले लेख्नु भएको होइन? ए अच्छा अच्छा अच्छा,
यो चाहिँ होइन, यो अस्ति अस्ति जति लेखेँ होइन त्यो चाहिँ सबै मैले लेखेको हो, तर यो चाहिँ होइन।
हजुर। ए यो चाहिँ कसैको कन्सेप्टमा तपाईँले त्यसमा अलिक डायलग्सहरू तपाईँले लेख्नु भएको।
डाइलेक्ट चाहिँ डाइलेक्ट चाहिँ मेरो हो।
ए अच्छा अच्छा, ठिकै छ। त्यसमा कस्तो हुन्छ है हेरौँ, हामी अब त्यहाँ जाँदैछौँ घरमा।
अँ
यसो सानो सुट आज पनि गर्छ होला सायद, भोलि पनि हुन्छ होला त्यहाँनिर सुट है।
यहाँबाट
अन्त घर चाहिँ यही रहेछ। हुन्छ, तपाईँहरूलाई भएछ भने देखाउँछु है कतिवटा क्लिपहरू सकेसम्म। ल हेर्नुहोस् है, यहाँ आम्मामामा गरम भएर चाहिँ नि यति साह्रो भयो कि हामी चाहिँ फ्यान बालिकन बसिरहेको छु। अन्त सुटिङ चाहिँ अलिअलि भयो है, अँध्यारो भइहाल्यो। हेर्नुहोस् न बाहिर पनि अँध्यारो भइसकेको छ। अब मोटामोटी अब लाइट पुग्दैन हो, अन्त त्यसले गर्दा चाहिँ हामीले सुटिङ बन्द गरेर अब चाहिँ भयो भनेर चाहिँ यहाँ यी दाजु पनि बसिरहनु भएको छ, थाकेर हत्तु भएर हो,
गरमले थाक्यो।
गरमले बेसी थाक्यो क्या। अन्त त्यसले गर्दाखेरि यो अब बेलुकाको पनि अब तपाईँले हेरेँ इन्डोर यस्तो आउँदैछ भिडियो है। लाइट अब अलिकति तपाईँको परेन भने चाहिँ अब यसमा अलिकति त्यही प्रब्लम हुन्छ भनेको थिएँ तपाईँलाई है। र पनि हेर्नुहोस् यस्तो आउँदो रहेछ यो क्यामेराले। अन्तखेरि के अरे हामी अब यहाँबाट चाहिँ निस्केर चाहिँ अब घरतिर जानेछौँ है।
ऊ मैले भर्खर
अन्त अब म सायद भ्लग पनि एन्ड घर गएर गर्छु होला। र बाटोमा के के तपाईँलाई देखेँ भने चाहिँ म देखाउनेछु तपाईँहरूलाई। घर पनि आइपुगेँ है, त्यस्तै भयो आजको दिन, त्यसरी बित्यो। तपाईँहरू छक्कै पर्नु हुँदै होला फेरि, अघि अर्कै रूपमा, अहिले फेरि क्लिन सेभ हो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ भोलि सुटिङ छ, मेरो पनि छ है, रोल सानो छ। त्यसमा चाहिँ अब कलेज जाने स्टुडेन्टको रोल पाएको छु नि त मैले, त्यसले गर्दाखेरि चाहिँ अब दारी सारी राख्दाखेरि चाहिँ अब अलिकति सुहाएन, अन्त चाहिँ अलिक कलिलो देख्नुपर्ने अरे नि त। त्यसले गर्दाखेरि चाहिँ दारी सारी काटेर बजारबाट आएँ भर्खर घर। पानी फेरि परेर आम्मामा, बाटोमा यसो एक दुईवटा भिडियो बनाऊँ भनेको थिएँ, मिल्दै मिलेन हो। अन्त चाहिँ अब यो घर आएर चाहिँ खानासाना खाएर चाहिँ अब भ्लग एडिट गरौँ भनेर नि यहाँनिर अब आजको भिडियो देखिहाल्नुभयो है, क्यामेराको तपाईँले फुटेजहरू देखिहाल्नुभयो कस्तो आयो है। अब आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई है, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको लागि यो भिडियो म यहीँ नै एन्ड गर्छु। Bye bye.